बेलायतको मोडेल भिलेज अर्थात् नमुना गाउँ। बेलायतमा मोडेल भिलेजको अवधारणा ऐतिहासिक, सामाजिक र सहरी विकासको दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण छ। यी गाउँहरू विशेष गरी औद्योगिक क्रान्तिको समयमा निर्माण गरिएका थिए, जसको उद्देश्य श्रमिकहरूको जीवनस्तर सुधार गर्नु, व्यवस्थित आवास उपलब्ध गराउनु र समाजमा सकारात्मक परिवर्तन ल्याउनु थियो। 18औं र 19औं शताब्दीमा बेलायतमा औद्योगिक क्रान्ति तीव्र गतिमा अघि बढिरहेको थियो। कारखानाहरूमा काम गर्ने श्रमिकहरूको लागि सुरक्षित, सफा र सुविधायुक्त आवासको आवश्यकता महसुस गरियो। यही आवश्यकता पूर्ति गर्न उद्योगपतिहरूले आफ्नो श्रमिकहरूका लागि मोडेल गाउँहरू निर्माण गरे। यी गाउँहरूमा आवास मात्र होइन, विद्यालय, अस्पताल, पार्क, पुस्तकालय जस्ता सामाजिक संरचनाहरू पनि समावेश गरिन्थ्यो। मोडेल भिलेज केवल आवासीय संरचना मात्र होइनन्, ती सामाजिक सुधार, मानव कल्याण र सहरी योजना विकासका प्रतीक हुन्। बेलायतमा यस्ता गाउँहरूले इतिहासमा महत्त्वपूर्ण भूमिका खेलेका छन् र आज पनि पर्यटक तथा अनुसन्धानकर्ताहरूका लागि आकर्षणको केन्द्र बनेका छन्। नेपालमा पनि यस्ता अवधारणाहरू अपनाएर ग्रामीण तथा सहरी जीवनस्तर सुधार गर्न सकिन्छ। यसपटक हामी बेलायतको बकिङहामसायरमा अवस्थित Bekonscot model village and रेलवेको भ्रमण गर्न 16 अगस्त सन् 2025 को दिन त्यसतर्फ लागेका थियौँ। Bekonscot model village and railway विश्वकै सबैभन्दा पुरानो मोडेल भिलेज हो, जसको स्थापना सन् 1929मा रोल्यान्ड क्यालिङहामद्वारा गरिएको थियो। यो गाउँ 1930को दशकको ग्रामीण इङ्ग्लिस जीवनशैलीमा सजीव रूपमा प्रस्तुत गर्छ, जहाँ साना भवनहरू, बगैँचा र रेलमार्गहरू अत्यन्तै आकर्षक ढङ्गले निर्माण गरिएका छन्। यो एक ऐतिहासिक, सांस्कृतिक तथा शैक्षिक स्थल पनि हो, जसले बेलायती ग्रामीण जीवनशैलीको झल्को दिन्छ। यो मोडेल भिलेज अवलोकन गरेर धेरै कुराहरूको जानकारी हामीले प्राप्त गर्यौं र बेलायतको भौतिक पूर्वाधार निर्माणमा मोडेल भिलेजले खेलेको भूमिकाबारे जानकारी पाउँदा अत्यन्तै खुसी पनि लाग्यो।